आज मेरो ओपिडीमा एकजना बिरामी आउनुभएको थियो। उहाँले भन्नुभयो, डाक्टर साहब मैले आयुर्वेदिक औषधि चाहिँ धेरै खाएँ भन्नुभयो। कसरी खानुभयो भन्दा मैले अनलाइनमा देखेँ, अनलाइनमा पाइल्सको विषयमा एड आइरहेको थियो, देखेँ, अनि त्यसपछि फोटो पठाउनुहोस् भन्नुभयो, मैले फोटो पठाएँ, अनि त्यसपछि औषधि दिनुभयो। कति समय खानुपर्छ? कसैले 2 महिना खानुपर्छ भने 2 महिना खाएँ, 3 महिना खानुपर्छ भन्नुभयो, 3 महिना खाएँ, यति बट्टा सक्नुपर्छ भन्नुभयो, त्यति बट्टा सकेँ, 6 महिना भइसक्यो मलाई मेरो घाउ ठिक भएन अथवा मलद्वार मेरो दुखिरहेको छ भन्ने कम्प्लेन लिएर आउनुभएको थियो। यो कुरा मैले हजुरहरूलाई किन सेयर गर्दैछु भन्दा कृपया हजुरहरूले मलद्वार सम्बन्धी समस्याहरू डाक्टरलाई चेक जाँच गरेर मात्र औषधि खानुहोस् है। अनलाइनमा फोटो पठाएर फोटो हेरेको भरमा हजुरको इन्टरनल भित्र के भइरहेको छ थाहा हुन्छ? किन हुँदैन भन्नुहुन्छ भने मलद्वारमा फिसर भयो, ल हजुरको घाउ छ भने कहिलेकाहीँ मलद्वार साँग्रो भएर हजुरहरूलाई फिसर भएको हुनसक्छ, त्यो घाउ भित्रभित्र पाकेर फिस्टुला बन्दै गरेको हुनसक्छ। त्यो कन्डिसनमा हजुरको त्यो फोटोबाट सबै कुरा देखिँदैन नि त। र अर्को कुरा माथि आन्द्रामा कुनै समस्या भइरहँदा हजुरको घाउ ठिक नभएको हुनसक्छ। यी कुराहरूले गर्दा कृपया हजुरलाई मलद्वार सम्बन्धी समस्या छ भने फोटो पठाएर औषधि मगाउने, चेक जाँच नगरिकन औषधि मगाएर खाने, त्यो गर्दा हजुरहरूको दुःख बढ्छ, खर्च बढ्छ, हजुरहरू रोगबाट मुक्त हुन सक्नुहुन्न। त्यही कारणले गर्दा नजिकमा भएको डाक्टरसँग गएर चेक जाँच गरेर औषधि खाने बानी बसालौँ। यत्तिकै अनुमानको भरमा, यत्तिकै कसैले भनेको भरमा अथवा कसैले ग्यारेन्टी दिएको भरमा चाहिँ उपचार नगरौँ, राम्रोसँग चेक जाँच गरेर उपचार गर्ने बानी बसालौँ। किन भन्दा हजुरको शरीरको अङ्ग बिग्रिसकेपछि फेर्न मिल्दैन। त्यही भएर आफ्ना अङ्गको जतन गर्ने बानी बसालौँ, टाइममा उपचार गरौँ, लाज मानेर रोग पालेर होइन, रोग फालेर बसौँ। हस्त नमस्ते, धन्यवाद।